साध्य एकमा एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ भनी प्रमाणित गर्नुहोस् भनेर हामीलाई सोध्न सक्ने कुरा हो। त्यस कारणले यो साध्यको पहिला भनाइ लेख्नु त भाइ बहिनीहरू सबैले। ल सम्पूर्ण भाइ बहिनीहरू यसको स्टेटमेन्ट लेख्नु होला है। ल, के भन्यो साध्यले भने एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ भन्नु पर्यो। पहिला हामीलाई एउटा वृत्त बनाउनु पर्यो। वृत्तको एउटै चापमा दुईवटा कोणहरू, एउटा परिधि कोण बनाउनु पर्यो भने अर्को केन्द्रीय कोण बनाउने है त। ल अब हेर्नु त फिगर कस्तो हुन्छ, साध्य एक है यो। ल फिगर यस्तो भयो, यो चाप, यो वृत्तको केन्द्र ओ छ है, केन्द्र ओ हो, यो केन्द्र हो। यो चाप बिसीमा, यो बीदेखि सी सम्मको चाप बिसी चापमा हाम्रो केन्द्रीय कोण के बनेको छ? बिओसी चाहिँ केन्द्रीय कोण हो र बिएसी चाहिँ के हो त? परिधि कोण। यो कुरालाई हामी कसरी लेख्छौँ? केन्द्र ओ भएको वृत्त एबिसी को चाप बिसीमा केन्द्रीय कोण बिओसी र परिधि कोण बिएसी बनेका छन्। अर्थात् हामीलाई चाहिने एउटा कोण परिधि कोण हो बिएसी, अर्को कोण के हो? केन्द्रीय कोण बिओसी। कुन चापमा बन्यो? दुईटैको आधारित भएको चाप भनेको चाहिँ बिसी हो। बिसी चापमा यो बीदेखि सी सम्मको चापमा यो केन्द्रीय कोण बिओसी, हेर है फिगरमा केन्द्रमा बनेको केन्द्रीय कोण मैले अस्तिदेखि सिकाएको छ, र यो चाहिँ के कोण त? परिधि कोण। परिधि कोण कुन चापमा बने त भाइ बहिनीहरू? चाप बिसीमा बने। केन्द्र ओ हो, परिधिको बिन्दु ए हो, परिधिको बिन्दुमा बनेको कोण बिएसी छ, केन्द्र बिन्दुमा बनेको कोण बिओसी छ। केन्द्र बिन्दुमा बनेको कोण केन्द्रीय कोण हो, परिधिमा बनेको कोण परिधि कोण हो। त्यो बनेका छन्। कुन चापमा बनेका छन् त? एउटै चाप केमा? बिसीमा। यो हामीलाई इम्पोर्टेन्ट कुरा यो भयो थाहा दिएको। अब तपाईहरुलाई सैद्धान्तिक प्रमाण गर्ने तरिका थाहा छ। दोस्रो स्टेपमा हामी के लेख्छौँ त भाइ बहिनीहरू? सैद्धान्तिक प्रमाणको सेकेन्ड स्टेपमा के लेख्नुपर्छ त्यहाँ मलाई कमेन्टमा लेख्नुहोस् त। हाम्रो सेकेन्ड स्टेपमा के हुन्छ? थाहा दिएपछि के लेखिन्छ कमेन्टमा गर्नुहोस् त भाइ बहिनीहरू। अब यसपछिको स्टेप के हो प्रमाणमा? दोस्रो स्टेपमा to prove, yes thank you, प्रमाणित गर्नुपर्ने कुरा हो त्यो लेखिन्छ। ल हेर, जहिले पनि सैद्धान्तिक प्रमाणको तिनवटा स्टेप हुन्छन्। तिनवटा स्टेपमध्ये पहिलो स्टेपमा थाहा दिएको कुरा लेखिन्छ, दोस्रो स्टेपमा प्रमाणित गर्नुपर्ने कुरा लेखिन्छ र रचना चाहिँ यसपछि रचना कुनैमा हुन्छ भने रचना लेखिन्छ, रचना कुनैमा हुँदैन भने रचना नलेख्ने चलन पनि छ, आवश्यकता अनुसार रचना है। यो दुईटा चाहिँ अनिवार्य हो। प्रमाणित गर्नुपर्ने केन्द्रीय कोण बिओसी परिधि कोण बिओसी को कति गुणा? दुई गुणा। किन दुई गुणा? दोब्बर भनेको छ नि, दोब्बर भनेको दुई गुणा। कसलाई दुई गुणा गर्ने? परिधि कोणलाई। त्यति गरेपछि केसँग इक्वल हुन्छ? केन्द्रीय कोणसँग। केन्द्रीय कोणको नाम के छ? बिओसी। परिधिको कोणको नाम के छ? बिएसी। यसरी हामीले परिधि कोण र केन्द्रीय कोणको सम्बन्धलाई यसमा हामीले देखाउनु पर्ने हुन्छ। ल भाइ बहिनीहरू, यो थाहा दिएको र प्रमाणित गर्नुपर्ने कुरामा पक्कै कन्फ्युजन छैन। पहिला फिगर बुझ। फिगर ओ वृत्तको केन्द्र हो, चाप बिसीमा केन्द्रीय कोण बिओसी र परिधि कोण बिएसी बनेका छन्। यो थाहा दिएको कुरा हो। थाहा दिएको कुराबाट हामीले प्रमाणित गर्नुपर्ने कुरा लेख्नुपर्ने हुन्छ। प्रमाणित गर्नुपर्ने कुरामा केन्द्रीय कोण बिओसी परिधि कोण बिओसी को दोब्बर भनेको दुई गुणा भनेको दुईले मल्टिपल गर्नुपर्छ, यो भनेको है त। पक्कै पनि थाहा दिएको कुराहरू र प्रमाणित गर्नुपर्ने कुराहरूमा भाइ बहिनीहरूलाई कन्फ्युजन छैन होला। कसैलाई केही सोध्नु छ त? एनी प्रब्लम केही छ भाइ बहिनीहरू? ल ओके, यो दुईटा सकेपछि अब तेस्रो स्टेपमा रचना आवश्यक भएको साध्यमा रचना बनाइन्छ, आवश्यक नभएकोमा रचना बनाइँदैन। मैले रचना नगरिकन सिकाउने तरिका गरेको छु, त्यस कारणले अब हामी प्रमाणमा जाउँ है त। अब हाम्रो काम के हो त? प्रमाण हो। प्रमाणमा दुईटा कोलम हुन्छ। के के हुन्छ? प्रमाणको दुईटा कोलमहरू त्यहाँ कमेन्टमा गर त, तिमीहरूले पढिसकेका छौ। प्रमाणमा हामीलाई के के चाहिन्छ?
प्रमाणमा तथ्य र कारण, त्यस thank you, तथ्य र कारण लेखिन्छ दुईटा कोलममा। तथ्य र कारणहरू यसरी बनाउने। ल कोलम बनाऊ त, तथ्य र कारणको कोलम सँगै बनाउँदै लेख्दै पनि जाने है, लेख्दै पनि जाने। स्टेटमेन्ट एन्ड रिजन इङ्ग्लिसमा लेखिन्छ, तथ्यहरू र कारणहरू नेपालीमा लेखिन्छ। हामी यो नेपाली मिडियमको क्लासमा भएको हुनाले नेपाली टर्म्सहरू प्रयोग गर्छौँ र त्यसलाई मैले आवश्यकता अनुसार इङ्ग्लिस टर्ममा पनि भनिदिन्छु है त। तथ्य र कारण भयो। ल पहिलो कारण हेर है, अस्तिदेखि मैले अघिल्लो हप्ताको क्लासमा धेरै पटक दोहोऱ्याएको छु, केन्द्रीय कोण बिओसी परिधि कोण बिसीसँग समप्रभावी हुन्छ, इक्विभ्यालेन्ट भन्छ, समप्रभावी हुन्छ। बिओसी सम्मुख चाप बिसीसँग समप्रभावी हुन्छ। यसको कारण चाहिँ केन्द्रीय कोण र सम्मुख चापको सम्बन्धबाट, सम्बन्धले भन्न छोटकरीमा लेख्दाखेरि यसरी लेख्दा पुग्छ, केन्द्रीय कोण र सम्मुख चापको सम्बन्धबाट भन्न पाइयो। नम्बर 1 मा केन्द्रीय कोण चाहिँ सम्मुख चापसँग समप्रभावी हुन्छ, नम्बर 1। त्यस्तै गरेर अर्को कारणमा 2 टाइम्स एङ्गल बिएसी, यो परिधि कोण चाहिँ दुई गुणा, परिधि कोणको दुई गुणा चाहिँ सम्मुख चापसँग समप्रभावी हुन्छ। यसको कारण परिधि कोण र सम्मुख चापको सम्बन्ध भन्ने। यो दुईटा यस्तो सकिहाल्यो नि, दुईटै कुरा बिओसी पनि चाप बिसीसँग समप्रभावी छ, इक्विभ्यालेन्ट छ। 2 टाइम्स अफ बिएसी पनि चाप बिसीसँग समप्रभावी छ। यो दुईटा कुरालाई कम्बाइन गर्ने हो भने जस्तै एकछिनलाई मानौ 2x को भ्यालु पनि z छ, y को भ्यालु पनि z छ भने यो कन्डिसनमा तिमीहरू के लेख्न सक्छौ? 2x equals to y लेख्न सक्छौ नि, किन दुईटैको भ्यालु त z हो नि, दुईटै जेडसँग छ नि। त्यही कुरा अनुसार यसमा पनि हामीले के भन्न पाइयो भने एङ्गल बिओसी बराबर 2 टाइम्स एङ्गल बिएसी भन्न पाइयो। मैले फेरि एकचोटि यहाँ फिगरमा बताएँ तिमीहरूलाई, एङ्गल बिओसी सम्मुख चाप बिसीसँग समप्रभावी हुन्छ, 2 टाइम्स अफ एङ्गल बिएसी सम्मुख चाप बिसीसँग समप्रभावी हुन्छ। त्यो दुईटालाई कम्बाइन गर्दाखेरि यसको भ्यालु यसको 2 टाइम्स योसँग के भयो त? इक्वल भयो। त्यसलाई हामी सिम्पल तथ्य नम्बर 1 र 2 बाट भन्न पाउँछौँ। यसरी हाम्रो तथ्य 1 र 2 बाट हामीलाई चाहिने कुरा प्रमाणित भयो, हामीले प्रमाणित गर्नुपर्ने रिजल्ट आयो। त्यसै आइसकेपछि हामी यसलाई प्रमाणित भयो भनेर एक लाइन लेखिदिनु पर्ने हुन्छ। यसरी भाइ बहिनीहरूलाई सिम्पल तरिकाले किताबमा अर्को तरिकाले पनि गरिदिएको छ, तिमीहरूलाई किताबको भन्दा यो बिना रचनाको तरिका सजिलो हुन्छ भनेर मैले यसरी गराइदिएको हो र यसलाई रचना गरेर गर्ने तरिका पनि छ। तिमीहरू जुनसुकै तरिकाले गर्न पनि सक्छौ। आशा छ भाइ बहिनीहरूलाई मैले सिकाएको तरिका पनि सजिलै हुन्छ होला। समप्रभावी भनेको प्रभाव इक्वल पर्ने, केन्द्रीय कोण बढ्दा सम्मुख चाप पनि बढ्ने, केन्द्रीय कोण घट्दा सम्मुख चाप पनि घट्ने, एउटै रेसियोमा घट्ने हुनाले यसलाई हामी के भन्छौँ त? समप्रभावी भन्छौँ, इङ्ग्लिसमा इक्विभ्यालेन्ट भन्छ। अब भाइ बहिनी फेरि मैले एकचोटि सुरुदेखि भने, अघिको हामीले योभन्दा अघिल्लो स्लाइडमा थाहा दिएको प्रमाणित गर्नुपर्ने कुरा लेखिसकेका छ, त्यो सबैको भइसकेका छ। यो प्रमाणमा मात्रै म अगाडि बढाउने भएँ। प्रमाणको तथ्यहरू र कारणहरू हुन्छ। तथ्यमा केन्द्रीय कोण सम्मुख चापसँग समप्रभावी नम्बर 1, परिधि कोणको 2 गुणा सम्मुख चापसँग समप्रभावी नम्बर 2, त्यो दुईटालाई कम्बाइन गरेर बिसीसँग, चाप बिसीको भ्यालुसँग डिग्री मानसँग बिओसी इक्वल छ हैन, यो चापसँग बिओसी इक्वल, यही चापसँग 2 टाइम्स बिएसी पनि इक्वल, इक्विभ्यालेन्ट समप्रभावी भएको हुनाले BOC equals to 2 times BAC भयो है त। ल यसलाई लेखौँ त भाइ बहिनीहरू। भाइ बहिनीहरू हाम्रो इङ्ग्लिस मिडियममा जो पढ्न चाहनुहुन्छ, हाम्रो इङ्ग्लिस मिडियमको पनि क्लास साइमल्टेनियसली भइरहेको छ। तपाईँहरू आफ्नो प्याकेज स्विच गरेर इङ्ग्लिस मिडियम बनाउन सक्नुहुन्छ। टेक्निकल सपोर्टको लागि तपाईँहरूलाई हाम्रो टिमसँग, तपाईँहरूलाई नम्बर आउने हाम्रो टिमको नम्बरहरूसँग सम्पर्क गरेर इङ्ग्लिस मिडियममा जानुहोला। यो चाहिँ बिल्कुल नेपाली मिडियमको क्लास हो।
म केही टर्म्सहरू त इङ्ग्लिसमा बताउँछु, तर यो सबै हिसाब चाहिँ हामी नेपालीबाटै गर्छौँ। चापलाई हामी आर्क भन्छौँ। Central angle BOC equivalent arc BC, double of inscribed angle BAC equivalent arc BC, त्यो दुईटालाई कम्बाइन गर्दाखेरि रिजल्ट जे आउँछ त्यो नै हो है त, जसरी गरे पनि हुन्छ। ल यो थियोरममा अब हामी यस्तै गरेर अर्को थियोरममा अगाडि बढ्ने होइन त भाइ बहिनीहरू। हाम्रो सर्कल च्याप्टर, तपाईँहरू पटक पटक क्वेसन, हामी सर्कलमा छौँ। सर्कल च्याप्टरको कम्तीमा 4 मार्क्सको एबिसी गरेर 3टा क्वेसन आउँछ। यो क्वेसन, यो साध्यहरू आउँदाखेरि 2 मार्क्समा आउँछ। ल अगाडि बढेँ है त। अब अर्को साध्य गरौँ है। ल सेकेन्ड थियोरम लेखौँ। ल भाइ बहिनी सबैले यो सेकेन्ड दोस्रो थियोरम साध्य 2 को भनाइ लेख्नुहोस् त। देखिन्छ होइन स्क्रिनमा? स्टेटमेन्ट लेख त, अल्छी नगरी कापीमा लेख्ने है, लेखेर पढ्ने। म्याथमेटिक्स यो सुनेर भिडियो हेरे जस्तो चाहिँ हुँदैन है भाइ बहिनीहरू। मैले भनेको छु तपाईँहरूलाई यो लेख्नुपर्छ। म्याथमेटिक्समा हामी सँगसँगै काम गर्ने हो, अरू विषय जस्तो सोसल, अरू इङ्ग्लिस, अर्को ल्याङ्ग्वेज विषय जस्तो होइन। यसमा तिमीहरूले हामी सँगसँगै अगाडि बढ्यो भने मात्रै यसको क्लासको फाइदा हुन्छ होइन। सुनेर ओछ्यानमा सुतेर त्यसरी अल्छी गर्ने गरेको छ भने प्लिज त्यसरी क्लासमा नबस, एकदम एक्टिभ भएर यो सबै लेख। लेखिसक्यो होइन त भनाइहरू? कपीमा लेख्ने, साध्य 2 लेख्ने, एउटै चापमा आधारित परिधि कोणहरू आपसमा बराबर हुन्छन् भनेर लेख्ने है त। ल अब सकिने भाइ बहिनीहरूले फिगर बनाउँदै गर। परिधि कोण, यो म थाहा दिएको कुरा अहिले म देखाउँला। पहिला मैले केन्द्र ओ भएको एउटा ठुलो वृत्त बनाएँ, तिमीहरू पनि वृत्त बनाऊ ल त, सबैले वृत्त बनाऊ, यस्तै बनाऊ त। होइन, यो सैद्धान्तिक प्रमाण हो। प्रमाण हामी दुवै किसिमको जान्नुपर्छ, सैद्धान्तिक पनि जान्नुपर्छ, प्रयोगात्मक पनि जान्नुपर्छ। जाँचमा प्रयोगात्मक बढी आउने भने हो, त्यसको मतलब सैद्धान्तिक नआउने भने होइन। कहिले कहिले सैद्धान्तिक प्रमाण पनि सोधिदिन सक्छ। Theoretical proof as well as experimental verification दुवै कुरा हामीलाई चाहिन्छ। त्यस कारणले यो फिगर बनाऊ। यो फिगरमा वृत्तको केन्द्र ओ हो र दुईवटा परिधि कोणहरू बिएसी आर्क बिसीमा हेर है, यसमा पनि मैले नाम सहिलोको लागि आर्क बिसीमा एउटा परिधि कोण बिएडी, अर्को परिधि कोण बिडिसी, दुईटा परिधि कोण बनाएँ। कुन आर्कमा? आर्क बिसीमा। यो वृत्तको केन्द्र ओ हो, बिएडी बिएसी पनि परिधि कोण हो, बिडिसी पनि परिधि कोण हो। कहाँ बनेका? एउटै चाप बिसीमा बनेका, एउटै चाप बिसीमा बनेका। ल सबै भाइ बहिनीहरूले फिगर बनाइदेऊ, बनाऊ त आफ्नो कापीमा फिगर बनाऊ त सबैले। क्वेसन फरक फरक हो है, साध्य 1 को क्वेसन अलग्गै हो, साध्य 2 को क्वेसन अलग्गै हो के। ल लक्ष्मी कुमार धन्यवाद। ल धेरै भाइ बहिनीले बनाइसकेको जस्तो छ। अब हामी यसको थाहा दिएमा के लेख्ने? केन्द्र ओ भएको वृत्त एबिसिडी, यहाँ वृत्त भन्ने शब्द छुटेछ भाइ बहिनीहरू, सर्कल सेन्टर यसरी राखिन्छ। वृत्त एबिसिडीमा एबिसिडी को अलिकति यहाँ ल्याङ्ग्वेजमा एडिट गर्न भ्याइएन, को चाप बिसीमा परिधि कोणहरू बिएसी र बिडिसी बनेका छन्। यो थाहा दिएको। ल थाहा दिएको लेखिसक्ने भाइ बहिनीहरूले कमेन्टमा मलाई भन त प्रमाणित गर्नुपर्ने कुरा के लेख्न पर्छ, कमेन्ट गर त। ल कमेन्टमा लेख्न सक्छौ, बरु सिम्बल नलेखे पनि अलि बुझ्ने भाषामा लेखिदियो त, पठाइदियो त, कमेन्ट लेख त भाइ बहिनीहरू। प्रमाणित गर्नुपर्ने कुरा के लेख्ने होला, म बुझाउँ तिमीहरू मसँगै छौ कि छैन भनेर। बिएडी, बिएसी र बिडिसी, बिएसी बिडिसी नाम मिलेको छ नि, नाम मिलेको छ। प्रमाणित गर्नुपर्ने कुरामा के लेख्नुपर्छ? Yes, thank you Shubham, thank you very much. अरूले पनि लेख त।
बीएसी बीडीसी, बीएसी र बीडीसी के हुनुपर्छ? ल त्यति लेख त। प्रमाणित गर्नुपर्ने कुरामा एक शब्दमा लेख, बीएसी र बीडीसी के हुनुपर्छ, त्यसको मात्रै सिम्बोल मलाई लेख्नु परेन, वर्डमा लेख त। तिमीहरूलाई सिम्बोल लेख्न गाह्रो हुन्छ भने वर्डमा लेख त, बीएसी र बीडीसी को सम्बन्ध के हुनुपर्छ, कुन कुरा प्रमाणित गर्ने लेख त एकचोटि भाइ बहिनीहरू। धेरै भाइ बहिनीको कमेन्ट आएको छ, मैले यहाँ पढ्न पनि भ्याइरहेको छैन। हामीसँग हजारौँ सङ्ख्यामा भाइ बहिनीहरू जोडिनु भएको छ, सबैले ध्यानपूर्वक मसँगै काम गरिरहनु भएको छ भन्ने आशा छ। ल के लेख्ने, तिमीहरूले लेखेको कुरा सही छ कि गलत छ यहाँ हेर है त। एकदम ठिक छ, सबै प्राय भाइ बहिनीहरूको तिमीहरूले कमेन्टमा लेखेको कुरा ठिक छ। अब हामीले चित्र बनायौँ, थाहा दिएको कुरा लेख्यौँ, प्रमाणित गर्नुपर्ने कुरा लेख्यौँ। प्रमाणित गर्नुपर्ने क्वेसनमै छ, यहाँ छ त, तिमीहरूले झुकिनु पर्ने ठाउँै छैन। बराबर हुन्छ भने त इक्वेल, के इक्वेल? परिधि कोणहरू इक्वेल। परिधि कोण के के छ? बीएसी र बीडीसी छ नि, त्यो कुरालाई यसरी हामीले सिम्बोलमा लेखिदिनु पर्छ। ठिक छ होइन त भाइ बहिनीहरू? ओके, नीतिश कुमार धन्यवाद, सङ्गम कार्की, सन्दीप, विवेक मगर, म यहाँ पछिल्लो पछिल्लो देखेको नामहरू पढ्दैछु। लक्ष्मी कुमार, स्मृति, ल सबै भाइ बहिनीहरूले लेखिसकेको छ। पक्कै पनि फिगर, पहिला फिगर बनाउने आरामसँग, मलाई हतार छैन। तिमीहरूले एउटा कुरा बुझ्नुपर्छ, क्लासमा बसिसकेपछि आज साध्यै हामी दुई तिनवटा साध्यै पढ्छौँ, त्यो कुरालाई क्लियर बनाउने मेरो काम हो। तिमीहरूले मसँगै काम गर्दै फिगर बनाएर फिगरमा हेरेर बुझेर लेख्नु पर्यो। मैले भनिसकेँ यो म्याथमेटिक्सको क्लासमा तिमीहरूको त्यहाँ कोही गार्जेन अगाडि हुनुहुन्छ भने पनि गार्जेनहरूले पनि हेरिदिनु होला। विद्यार्थीहरूले भिडियो मात्रै हेर्ने होइन, भिडियोमा भनेअनुसार काम पनि गर्दै जाने हो, अनि मात्रै हाम्रो प्रगति हुन्छ, इम्प्रुभ हुन्छ। त्यो मैले रिक्वेस्ट गरेँ फेरि एकपटक भाइ बहिनीहरूलाई। थाहा दिएकोमा बिसी चापमा दुईटा कोणहरू, परिधि कोणहरू बीएसी र बीडीसी बनेका छन्, यति लेख्ने। प्रमाणित गर्नुपर्नेमा तिनीहरू के हुनुपर्छ त? इक्वेल हुनुपर्छ भन्ने कुरा मैले गरेँ। यसमा इङ्ग्लिस मिडियममा inscribed angle on the same arc are equal भन्छ। Inscribed angles are equal standing on the same arc भनेर सोध्छ इङ्ग्लिसमा। इन्सक्राइब्ड एङ्गल भन्छ अन the same arc, त्यति कुरा बुझ्नु पर्यो। ल यहाँ रचना मैले अघि भने कुनै कुनैमा रचना गर्नुपर्छ, कुनै कुनैमा रचना नगर्नुपर्छ। मैले यो रचनावाला तरिका अपनाएँ। यसमा रचना गर्दाखेरि डट डट लाइनले जोड्ने, जहिले पनि रचनालाई इङ्ग्लिसमा कन्स्ट्रक्सन भन्छ है। कन्स्ट्रक्सन नयाँ काम गर्ने, फिगरमा नभएको नयाँ कुरा बताउने भनेको। कन्स्ट्रक्सन गर्दाखेरि केन्द्र ओसँग बिओ र सिओ जोड्यो, यो रचना गरेको कुरालाई चाहिँ डट लाइनले लेख्ने चलन छ। यो प्र्याक्टिस हो, किनभने नयाँ बनाएको थाहा पाउनको लागि यो डट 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 लाइनले बनाउने हो। यो रचना पनि गर, लेख पनि गर पनि। ल त भाइ बहिनीहरू, रचना लेख्ने पनि रचना गर्ने पनि। ल सबै न्यू ओल्ड सबै विद्यार्थीहरूले गर्दै जाने। तपाईँहरू अब आज नयाँ हो, भोलिदेखि त हामीसँग जोडिँदै जानुहुन्छ, हाम्रा पुराना लाइब्रेरीमा गएर भिडियोहरू हेर्दै जानुहुन्छ, त्यसपछि तपाईँहरूलाई नयाँ अनुभव हुँदैन। अब हामी नयाँको लागि पनि हुने गरी पुरानाको लागि पनि हुने गरी अब क्वेसन एन्सर मोडलमा हाम्रो कोर्सहरू अगाडि बढ्छ। देशभरिबाट विभिन्न जिल्लाबाट यहाँ मैले यहाँ देखेको छु, भाइ बहिनीहरूले कमेन्ट गर्दाखेरि पनि थाहा छ मलाई, हामीसँग लगभग 77 डिस्ट्रिक्टबाट, मस्ट डिस्ट्रिक्टबाट हामीसँग भाइ बहिनीहरू जोडिसक्नु भएको छ। सबै भाइ बहिनीहरूको प्रगतिको कामना छ। पक्कै पनि हामीसँग जोडिनु भयो र हामीले भनेअनुसार काम गर्दै जानुभयो भने अवश्य पनि तपाईँहरूको ग्रेड वृद्धिमा उच्च अङ्क ल्याउनमा सफल हुनुहुन्छ भन्ने मैले विश्वास दिलाएँ। र अब हामीसँग रचना भइसक्यो होला। रचना भइसकेपछि अब हामी प्रमाणमा जाउँ। प्रमाणमा जाउँ त भाइ बहिनीहरू। ओके, ल प्रमाणमा तथ्य र कारण दुईटा कोलम बनाऊ सबैले। ल भाइ बहिनीहरू, तथ्य र कारणको कोलम बनाऊ त, हतार छैन है, एकदम लेखेर है, लेखी लेखी पढ्ने है। तिमीहरू र म सँगसँगै पढ्ने हो, मैले प्र्याक्टिस गराउने हो, तिमीहरू प्र्याक्टिस गर्ने हो। त्यस कारणले तिमीहरू अल्छी नगरिकन लेख्दै जाऊ। अब कोलम बनाऊ, एकदम सहिलो छ त। 7 1 प्रयोग गर्नु पर्यो। 7 1मा के भनेको छ भने मेरो भाइ बहिनीलाई मैले भने केन्द्रीय कोण चाहिँ परिधि कोणको 2 गुणा भनेको छ कि छैन? हो, यसलाई अर्को तरिकाले लेखिन्छ। परिधि कोण चाहिँ केन्द्रीय कोणको आधा हुन्छ। यो दुईटा कुरा एउटै हो नि। जस्तै दोब्बर र आधाको सम्बन्ध के, जस्तै भनौँ न, कसैसँग 30 रुपियाँ छ, 30 को आधा 15 भन्न पाइयो, 15 को दोब्बर 30 पनि भन्न पाइयो नि। यसलाई जसरी भने पनि हुन्छ। केन्द्रीय कोण परिधि कोणको 2 गुणा भन्नु र परिधि कोण केन्द्रीय कोणको आधा भन्नु एउटै सम्बन्ध हो। त्यो आफ्नो भाषा जसरी मिलाएर लेख्न पनि पाइन्छ, त्यही कुरा प्रयोग गर्ने यसमा। ल हेर त, एङ्गल बिएसी परिधि कोण एङ्गल बिएसी केन्द्रीय कोण एङ्गल बिओसी को आधा हुन्छ। एउटै चाप बिसीमा बनेका केन्द्रीय कोण र परिधि कोण भएकोले यो चाहिँ साध्य को भनाइ हो। बिएसी जस्तै बिडिसीमा पनि त्यही हो, एङ्गल बिडिसी पनि केन्द्रीय कोण बिओसी को आधा नै हुन्छ। एउटै चाप बिसीमा बनेका केन्द्रीय कोण र परिधि कोण भएकोले एकदम सर्ट ल्याङ्ग्वेज लेखेँ मैले। ल्याङ्ग्वेजलाई हामी म्याथमेटिक्स अलिक कमै गर्दा जाति हुन्छ, हामीले बुझ्ने कुरा लेख्ने हो। अब बिएसी पनि बिओसी को आधा छ, बिडिसी पनि बिओसी को आधा छ भने ती दुईटा आपसमा के हुन्छन् त? बराबर हुन्छन्। यति भएपछि हामीलाई काम पुगिहाल्यो। यति चाहिएको हो नि। हेर त फेरि भाइ बहिनीलाई मैले एकचोटि भने, यो लेख लास्टमा, यो बिएसी पनि बिओसी को आधा, बिडिसी पनि बिओसी को नै आधा, यो आपसमा बराबर हुनु पऱ्यो परेन। जस्तै यो 30 छ भने यो 60 छ, यो 30, यो 60 छ, यो 30, आधा हुनु पऱ्यो परेन। आधा आधा पनि के हुन्छ? बराबर हुन्छ। भनेपछि यो अनुसार 1 र 2 लाई जोड्यो भने हाम्रो प्रमाण बनिहाल्यो। मनिष भूषाल, सायद तिम्रो नेटमा केही समस्या होला, हाम्रो यहाँ टेक्निकल्ली त देखिनुपर्ने हो, तैपनि म मेरो टेक्निकल टिम साथीहरूलाई पनि त्यहाँ हेरिदिन भन्छु। ब्लर आउने कारण, कहिले कहिले आवाज नआउने कारण तिमीहरूसँग भएको नेटवर्कको प्रब्लम पनि हुनसक्छ। जहाँसम्म लाग्छ अरूकोमा ठिकै आएको छ होला है त। ल ल यो कम्प्लिट गर्दा सबैले बुझिन्छ होइन? एकदम सजिलो तरिका छ यो, सिम्पल वेबाट मैले सजिलो। ल एकछिन पख है, कोही कोही भाइ बहिनीको अलिकति ढिलो छिटो पनि हुन्छ, त्यस कारण हामी सँगसँगै गरौँ। एकछिन साथीहरूलाई पर्खन पनि पर्छ, किनभने यहाँ धेरै साथीहरू जोडिनु भएको छ, कसैले नभ्याउनु हुनसक्छ। र मैले अर्को कुरा यसमा जोडिहालेँ भाइ बहिनीहरूलाई, कहिले कहिले हामीले गर्दा गर्दै भ्याएन भने अहिले हामीले क्लास सकेपछि भोलि बिहानसम्ममा यो भिडियो हामीसँग अपलोड भइसक्छ हाम्रो एपमा, अनि एपमा गएर पनि छुटेको कुराहरूलाई त्यहीँबाट कहाँ छुटेको हो त्यो कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। हेरेर बुझेर आफ्नो प्र्याक्टिस गर्ने र प्र्याक्टिस अनुसार चाहिँ केही कुरामा अझै कन्फ्युजन भएको कुरामा आस्कमा गएर पनि सोध्न सक्नु भइहाल्छ है त। ल ठिक छ होइन त। अब अर्को थियरमतिर अगाडि बढौँ। कसैलाई केही छ? पिक्चर आएको छ त, पिक्चर त यहाँ स्क्रिनमा पुरा देखिन्छ त। ल ओके, प्राय भाइ बहिनीको छुट कम्प्लिट भइसकेको मैले यहाँ कमेन्ट पढिसकेँ। कसै कसैको भाइ बहिनीको बाँकी छ भने प्लिज मैले भनेअनुसार पनि तपाईँहरू गर्न सक्नुहुन्छ। अब हाम्रो लास्ट आजको लागि साध्य 3 एकदम इम्पोर्टेन्ट थियरम, हाम्रो धेरै पटक प्रयोगात्मक प्रमाणमा सोधेको र यसको हिसाब पनि धेरै पटक गर्ने यो थियरम छ। पहिला यसको भनाइ लेख्नु होला त सबैले। ल भाइ बहिनीहरू भनाइ लेखौँ। भनाइ लेखिसक्ने भाइ बहिनीहरूले पहिला भनाइ लेखौँ है, टाइम हतार नगरौँ। पहिला स्टेटमेन्ट चाहिँ लेख त, साध्यको स्टेटमेन्ट लेख भाइ बहिनीहरू। ल हतार पनि नगरौँ, अल्छी पनि नगरौँ है। मैले दुईवटा कुरा भने, धेरै हतार गरेर लेख्दै नलेखिकन छोड्ने काम पनि नगरौँ, फेरि हतार नगर्ने नाउँमा एउटै लाइनलाई चाहिँ 5-7 मिनट लाउने काम पनि नगरौँ। ठिक्क टाइमको म्यानेज गर। टाइम म्यानेज गऱ्यो भने तिमीहरूलाई नै फाइदा हुने हो होइन। हामी धेरै प्र्याक्टिस गर्न भ्याउँछौँ, अलि लोसे पारा गऱ्यो भने हामी कम प्र्याक्टिस गर्न भ्याउँछौँ। त्यो कुराहरू तिमीहरूले पनि बुझेका छौ पक्कै पनि। भाइ बहिनीले यो भनाइ लेखिसक्नुभयो होला। अब फिगर बनाउनु आरामसँग, मैले जस्तै एउटा ठुलो फिगर बनाउनुहोस् त, एउटा सर्कल खिच्नुहोस्। यहाँ केन्द्रको नाम छुटेछ, यो केन्द्र ओ है, सेन्टर ओ, यो चाहिँ ओ है, यो सेन्टरको नाम चाहिँ ओ। यो माथिल्लो एङ्गललाई मैले एक्स माने, तल्लो एङ्गललाई मैले वाई मानेको, लेटर जे मान्दा पनि हुन्छ, सेन्टर चाहिँ ओ नै मानेको है। ल यस्तै फिगर बनाउँदा भाइ बहिनीहरू, ल किताबभन्दा फरक, किताबभन्दा एउटै भन्दा पनि सर्टकट सजिलो तरिकाले छोटो मेथडले सिकाउने हो। कोही किताबको तरिकासँग मिल्छ, कोही तरिकासँग मिल्दैन। परिपूरक भनेको के होला? परिपूरकको मिनिङ के हुन्छ? धेरैवटा मेथड हुन्छन्, ती मेथडमध्ये मैले सबैभन्दा छोटो सजिलो मेथडबाट जाने हो। परिपूरक भनेको चाहिँ दुईटा कोणहरूको योगफल 180 डिग्री हुन्छ भने त्यस्ता कोणहरूलाई एक आपसमा परिपूरक भनिन्छ। फिगर बनाउन सक्छ होइन? केन्द्र ओ बनाऊ, ठुलो सर्कल बनाऊ, एबिसिडी बनाऊ, चक्रीय चतुर्भुज एबिसिडी। ल चतुर्भुज एबिसिडी चक्रीय चतुर्भुज, मैले यसमा अहिले केन्द्र पनि भन्न, एकदम सर्टकटमा एबिसिडी चक्रीय चतुर्भुज हो यति भने। अनि ओ चाहिँ वृत्तको केन्द्र हो, यो चाहिँ योसम्म चाहिँ भनौँ ओ वृत्तको केन्द्र हो, यो पनि लेखे हुन्छ। के ओ के हो भन्नुभन्दा ओ चाहिँ वृत्तको केन्द्र। यो चित्रमा चक्रीय चतुर्भुज एबिसिडी बनेको छ। ल अब थाहा दिएको भइहाल्यो होइन। अब यसपछि के चाहिन्छ? प्रमाणित गर्नुपर्ने कुरा यहाँ डिग्री वर्डमा लेखिएछ, यो डिग्री यसरी लेख्ने है, 180 डिग्री। यहाँ लेख्दाखेरि अलिकति यहाँ डिग्री हुन गएछ, यो 180 डिग्री यसरी लेख्ने है, सिम्बोलमा लेख्ने है, वर्डमा नलेख्ने, सिम्बोलमा लेख्ने है त। सिम्बोल छुट लेखेछ त्यो वर्डमा लेख्ने हुन त डिग्री भाषिक रूपमा गल्ती त होइन, तर लेख्ने तरिका चाहिँ छ है त। एङ्गल पनि छुटेछ अगाडि, angle A BAD angle BCD, sorry I apologize that we have missed some symbol. Angle है, मैले फेरि यसलाई लेखेँ है त। फर्स्टमा angle BAD plus angle BCD 180 degree. Second नम्बरमा दुईटा कुरा प्रमाणित गर्नु पर्यो, angle ABC plus angle ADC पनि 180 डिग्री। यो सिम्बोलमा यस्तो लेख है भाइ बहिनीहरू, यो एङ्गल छुट्नु भएन, एङ्गल कोण लेख्नु पर्यो नि, यहाँ कोण छुट्न गएको हो, यहाँ भाषामा हुन गएको कुरा त त्यही हो, त्यसलाई मिलाएर लेख है, ठिक छ होइन? दुवै जोडी लेख्नुपर्छ, बोथ पेयरमा लेख्नुपर्छ है। कन्स्ट्रक्सनमा हामीले बिओ र डिओ, बिओ र डिओ जोडौँ भन्ने कुरा छ, त्यो हामीले यो प्रमाणित गर्नुपर्ने कुरा चाहिँ यो चाहिँ हाम्रो प्रमाणित गर्नुपर्ने कुरा हो, माथिको हो। अनि बिओ र डिओ जोडेको चाहिँ रचना हो। ल यति सकाउ त भाइ बहिनीहरू, सर्टकटमा लेखे पनि हुन्छ तर फुल फर्ममै लेख नाम। यसको साटो ए बिएडी को साटो एङ्गल ए है, बिसिडी को साटो एङ्गल सी लेख्दा पनि हुन्छ, नहुने होइन, तर पुरा नाम लेख्दा नै राम्रो मानिन्छ। दुईटै तरिका हुन्छ। एङ्गल बी र डीलाई नि angle B plus angle D लेख्दा पनि नहुने होइन, लेख्न पाइन्छ है त। बुझ्नको लागि त्यो हो, तर पुरा नाम लेखे पनि एउटै कुरा हो, एउटै नाम लेखे सर्टकटमा नाम लेखे पनि एउटै कुरा हो। ठिक छ होइन त भाइ बहिनीहरू? ल ठिक छ नि भने होइन। हामीले सैद्धान्तिक प्रमाणमा मुख्य तिनवटा कुरा सकायौँ, थाहा दिएको कुरा पनि लेख्यौँ, प्रमाणित गर्नुपर्ने कुरा पनि लेख्यौँ, रचना गर्नुपर्ने कुरालाई डट लाइनले बिओ र डिओ जोड्यौँ। अब यो प्रमाणमा जानुभन्दा पहिला मेरो कुरा सुन भाइ बहिनीहरू, कोणहरू धेरै किसिमको हुन्छ। अधिक कोण हुन्छ, बृहत कोण हुन्छ, सरल कोण हुन्छ, न्यून कोण हुन्छ। कसरी चिन्ने? न्यून कोण 90 डिग्रीभन्दा सानो भएको कोणलाई न्यून कोण भन्ने, 90 डिग्री भएको कोणलाई समकोण भन्ने, 90 देखि 180 को बिचमा रहेको कोणलाई अधिक कोण भन्ने, 180 देखि 360 को बिचको कोणलाई के भनिन्छ? बृहत कोण भनिन्छ। त्यो कुरा मैले किन भनिरहेको छु भने हाम्रो प्रमाणमा त्यसको पनि प्रयोग हुनेवाला छ। यो फिगरमा यो एक्स स्मल साइडतिरकोलाई यो हाम्रो अधिक कोण 180 भन्दा सानो छ यो, किन सिधा रेखामा 180 हुन्छ, त्योभन्दा थोरै भएपछि अधिक कोण भन्छ। 180 भन्दा ठुलो वाइ चाहिँ के हो त? बृहत कोण हो। यो कुरा हामीले प्रयोगमा चाहिने भएको हुनाले यसलाई मैले सम्झाएको। ल, प्रमाणमा तथ्य र कारणको पहिला कोलम बनाऊ। वाइपट्टि 180 भन्दा ठुलो छ, यसलाई बृहत कोण भनिन्छ, बृहत रिफ्लेक्स एङ्गल भन्छ। एक्स 180 भन्दा सानो, 90 भन्दा ठुलो छ, यसलाई अधिक कोण भन्छ, इङ्ग्लिसमा अब्ट्युस एङ्गल भन्छ। यो एक्स चाहिँ अधिक कोण हो, वाइ चाहिँ बृहत कोण हो, यो केन्द्र हो है। ल, यति मैले सम्झाएँ। अब यति सम्झाएपछि तिमीहरूले बुझिहाल्छौ मैले भन्न खोजेको कुरा। ल, एङ्गल बिएडी, एङ्गल बिएडी हेर यो माथिको कोण एङ्गल बिएडी चाहिँ यो तलतिरको वाइपट्टिको कोणको आधा हुन्छ। एउटै चापमा बनेको परिधि कोण र केन्द्रीय कोणको सम्बन्ध भनेको साध्य 2 भनेको बिएडी, एङ्गल बिएडी हेर है, बिएडी यो माथिको कोण अनि एङ्गल बिओडी तलपट्टिको बिओडी वाइतिरको है, वाइतिर भनेको अधिक बृहत्तिरको है। मैले फेरि यहाँ त्यहाँ लेखेको छ लेख्न त, यो वाइ भनेको तलको भाग, तलको भागसँग आधा हुन्छ। कुन कोण? बिएडी कोण है। त्यस्तै गरेर बिसिडी कोण एक्ससँग आधा हुन्छ। अनि दुईटालाई जोड, बिएडी र बिसिडी जोड्दाखेरि यो भागको हाफ हाफ कमन लिएको, 1/2 र 1/2 कमन लिएको, यो एक्स पार्ट यो why part जोड्यो। एक्स र वाइको टोटल सर्कलको एक फन्कोमा सेन्ट्रलमा टोटल एङ्गल चाहिँ 360 को बन्छ। त्यसलाई आधा गर्यो भने 180 बन्छ है त। फेरि मैले भने ए कोण वाइको आधा, सी कोण एक्सको आधा, एक्स र वाइ भनेको सर्कलको पुरै एक राउन्ड हो। जहिले पनि सर्कलको वृत्तको केन्द्रमा टोटल डिग्री कति बन्छ त? 360 बन्छ। 360 डिग्रीको कोण बन्ने भएकोले एक्स प्लस वाइको भ्यालु 360 राख्न पाइयो। 360लाई हाफ गरेपछि कति हुन्छ? 180 हुन्छ। ल, यसलाई कम्प्लिट गर है। बृहत कोण वाइ भएतिर बृहत कोण लेखेको हो, एक्स भएतिर अधिक कोण लेखेको हो। अधिक कोण भनेको 180 भन्दा सानो कोण हो र बृहत कोण भनेको चाहिँ 180 भन्दा ठुलो कोण हो। मैले त्यति बताएँ। कारणमा चाहिँ परिधि कोण जहिले पनि केन्द्रीय कोणको आधा हुन्छ। अनि एक्स प्लस why, यो एक्स प्लस why भनेको केन्द्रीय कोण हो। एउटा वृत्तको केन्द्रमा टोटल बन्ने एक कम्प्लिट रोटेसन केन्द्रमा बनेको टोटल केन्द्रीय कोण वृत्तको केन्द्रमा 360 डिग्रीको कोण बन्छ। कसरी भने त्यो कुरा पनि म तिमीलाई बताउँछु। यसमा के हुन्छ भने भाइ बहिनी, दुईटा हुन्छ नि वृत्तको त, टोटल भनेको दुईटा हुन्छ। माथिपट्टि टोटल माथिपट्टि स्ट्रेट बनाएर गऱ्यो भने माथिपट्टि 100 डिग्री तलपट्टि 100 डिग्री हो नि त। त्यस कारणले टोटल डिग्री जता जसरी बनाए पनि कति हुनु पर्यो? 360 डिग्री हुनु पर्यो। त्यसलाई आधा गरेपछि के हुन्छ त भन्दा 360 को आधा कति हुन्छ? 180 हुन्छ। यसलाई हामी यो ट्रायङ्गलको जस्तो कन्ग्रुएन्टबाट गर्न मिल्दैन है, यही तरिका नै हो बढी चलन चल्तीमा भएको। अरू तरिकाहरू पनि हुन्छन्, हामी सबभन्दा छोटो सजिलो तरिका चाहिँ यही हो। अनि लास्टमा यति लेखिसकेपछि माथिकै तरिका जस्तै मैले बिओ र डिओको साटो माथिकै तरिकाबाट मैले एओ र सिओ जोड्न पनि पाउँछु नि। एओ र CO जोड्दा भने पनि हुन्छ, नभए माथिको तरिका मात्रै भन्दा पनि हुन्छ। अथवा अर्को कारण पनि छ यसमा, चतुर्भुजका चारवटा कोणहरूको योगफल 360 हुन्छ, दुईटा कोणको योगफल 180 भएपछि चारवटा कोणमा 360, दुईटा कोण 180 डिग्री भएपछि बाँकी पनि कति हुन्छ? 180। त्यसरी पनि हामी गर्न सक्छौँ है त। ल यो कम्प्लिट गर्दा भाइ बहिनीहरू कसैको छुटेको छ भने प्लिज लेख, र अलि नभ्याउने अवस्था छ भने रेकर्डेड भिडियोबाट पनि हेर्न सक्छौ। यसमा केही छैन, बिएडी वाईको आधा, बिसिडी एक्सको आधा, त्यो दुईटा जोड्दा एक्स प्लस वाईको आधा भयो। एक्स प्लस वाई भनेको कम्प्लिट सर्कलमा 360 को एङ्गल बन्छ, त्यसको आधा कति हुन्छ त? 180 डिग्री हुन्छ। ल मलाई प्राय भाइ बहिनीहरूको सकिसक्यो भन्ने कमेन्ट आइसकेको छ है। त्यस कारणले हामी अब अगाडि केही क्वेसनमा जानुभन्दा पहिला यो तिनवटा थियोरम मेन हो। हुन त हामीले अरू थियोरमहरू पनि गर्नुपर्छ। हामीलाई इक्जाममा यही तिनवटा थियोरमबाट केन्द्रित भएर हामीलाई विभिन्न प्रश्नहरू सोधिन्छन्। साध्य एकमा परिधि केन्द्रीय कोण परिधि कोणको 2 गुणा भन्ने छ, साध्य दुईमा परिधि कोणहरू बराबर भन्ने गऱ्यौँ र साध्य तिनमा चक्रीय चतुर्भुजका सम्मुख कोणहरूको सम्बन्ध स्थापित गऱ्यौँ। यो तिनवटा प्रश्नहरूबाट नै, तिनवटा थियोरमहरूबाट नै हामीलाई धेरैभन्दा धेरै प्रश्न आउने भएको हुनाले मैले यसलाई प्रयोगात्मक पनि सिकाएँ, सैद्धान्तिक पनि सिकाएँ र अब यसकाबाट आउन सक्ने हाम्रो इक्जाममा क्वेसन कसरी आउँछ त एसईमा भनेर त्यो बारेमा सर्ट क्वेसनहरूको बारेमा अब हामी प्रश्नहरू गर्दैछौँ। ल अब आजको पहिलो प्रश्न यो हेर, पहिला त PQRS चित्र बनाऊ सबैले, अल्छी नगरिकन फिगर बनाऊ त। ए भाइ बहिनीहरू यस्तो हुन्छ के कमेन्ट तिमीहरूको यति धेरै कमेन्टहरू गुटुङ टुङ टुङ गएको हुन्छ, मैले हेर्नै भ्याएको छैन। मैले जुन कमेन्टहरूमा मलाई आवश्यक छ ती कमेन्टहरूको मैले एन्सर गर्ने हो। सबै कमेन्टहरू मैले भनिसकेँ, हामीले हेर्न भ्याएका छैनौँ र हामीलाई आवश्यक हाम्रो टेक्निकल टिमहरूले पनि भ्यालिड कमेन्टहरू हामीलाई जानकारी दिन्छ। त्यस कारणले त्यसरी नबुझ है भाइ बहिनीहरू, कमेन्ट सबै हेर्नुपर्छ भन्ने भएन है। हामीलाई आवश्यक अनुसार एकदम भ्यालिड कमेन्टहरू हामीले हेरेका छौँ, जवाफ पनि दिन्छौँ र सबै कमेन्टहरूको बारेमा मैले जवाफ दिन मिल्दैन, सकिँदैन पनि। ल आवश्यक कमेन्टहरू म हेर्छु नै। चक्रीय चतुर्भुज PQRS P र आर सम्मुख कोणहरू हुन् भन्यो है। क्वेसन पुरा हेर, एङ्गल पी र आर बिचको सम्बन्ध के हुन्छ यो लेख्नु पर्यो। अब यो पी कोण र एक्स कोण बिचको सम्बन्ध के हुन्छ कसरी लेख्ने, कसरी लेख्ने? एङ्गल पी र एङ्गल आर परिपूरक कोणहरू हुन् भने पनि भयो, अथवा त्यस्तो लेख्न आएन भने angle P plus angle R 180 degree हुन्छ, यसरी लेखे पनि भयो। जुन लेखे पनि एउटा एन्सर लेख्न हुन्छ। यो भइहाल्यो है त। ल फर्स्टको एन्सर भयो होइन, एङ्गल पी र आर परिपूरक कोणहरू हुन् अथवा एङ्गल पी प्लस आर 180 डिग्री हुन्छ। यसमा बुझ्यौ नि कति साध्य यो कुन साध्यको रिलेसन? हामीले अघि पढाएको 1 2 3, त्यहाँ कमेन्टमा लेख त, 1 2 3 मध्ये कुन साध्यबाट यस्तो भयो, कुन साध्य? यस, thank you, सबैलाई आउँछ यो, तिमीहरूलाई साध्य अब लगभग आइसकेको छ। अब यसैमा अर्को क्वेसन पनि जोडेको छ, यदि एङ्गल पी 2x degree र एङ्गल आर 4x degree भए एक्सको मान निकाल भन्यो। यहाँ पहिला यसको कारणसहित लेख्नुपर्छ है इक्जाममा लेख्दाखेरि, बकाइदा कारण पनि लेख्नुपर्छ। यहाँ लेख्ने के लेख्ने त भन्दाखेरि angle P plus angle R बराबर 180 डिग्री। के लेख्ने? चक्रीय चतुर्भुजका सम्मुख कोणहरूको योगफल लेख्ने। के लेख्ने रे? साध्य 3 को भनाइ लेखे पनि भयो अथवा नभए लेख्ने रे चक्रीय चतुर्भुजका सम्मुख कोणहरूको योगफल लेख्ने। भ्यालु पुट्ने अब 2x degree 4x degree 180 degree, 2x र 4x 6x degree 180 degree, x degree 180 by 6। Simplify गर्न मैले सिकाउनु परेन, 30 डिग्री। देयरफोर एक्सको मान 30 डिग्री हुन्छ। यति गरेको 1 मार्क्स आउँछ क्या, सानो क्वेसन भयो 1 मार्क्स। यो रिजन पनि लेख्ने बानी गर है भाइ बहिनीहरू, रिजन पनि लेख्न जरुरी छ। रिजनमा साध्य 3 को भनाइ कम्प्लिट लेखे पनि हुन्छ है। अब धेरै भाइ बहिनीहरूले लेखिसकेको छ है त। ल तिमीहरूलाई आउँछ यो, तिमीहरूलाई साध्य 3 आउँछ, यो क्वेसन पनि आउँछ। साध्य 3 आउँदैन, यो क्वेसन पनि आउँदैन। त्यस कारणले साध्यलाई मैले रिपिट गरी गरिकन प्रयोगात्मक सैद्धान्तिक गराउनु पर्ने कारण यही हो। तिमीहरूलाई साध्य आयो, तिमीहरूलाई क्वेसन गर्न आउँछ, साध्य आएन क्वेसन गर्न पनि आउँदैन है त। ल अब अर्को नम्बरमा जाउँ है त। ल भाइ बहिनी हतार गरिसक्नु भएको छ। ल ल अब हेर यहाँ एङ्गल भन्ने टर्म छुटेछ है त। यहाँ मैले एङ्गल देखाउनु पर्ने भयो। आरएमपी, आरएम फिगरमा हेर त, आरएमपी एङ्गल हुनु पर्यो है यहाँ, अनि आरएनपी यहाँ पनि एङ्गल छुट्यो है, एङ्गल आरएमपी है, त्यो एङ्गल है, एङ्गल है दुवैतिर। आरओपी केन्द्रीय कोण हो। आरएमपी र आरएन बिचको सम्बन्ध लेख्नुहोस् भन्यो, के सम्बन्ध हो, कति साध्यबाट हो? ल भन। आरएमपी र आरएनपी को सम्बन्ध के हुन्छ? इक्वल हुन्छ। कारण पनि भन्नु पर्यो नि, रिजन साध्य 2, साध्य 2मा के प्रमाणित गरेको हामीले? साध्य 2मा के प्रमाणित गरेको हामीले? एउटै चापमा बनेका परिधि कोणहरू के हुन्छन्? बराबर हुन्छन्। यसलाई कसरी लेख्ने त भाइ बहिनीहरू? लेख्नु पनि पर्यो नि। लेख्ने एङ्गल आरएमपी र एङ्गल आरएनपी आपसमा बराबर हुन्छन्। यति लेखे पनि भयो। यसलाई म्याथमेटिकल्ली लेख्ने हो भने एङ्गल आरएमपी बराबर एङ्गल आरएनपी हुन्छ। अब यसले कारण पनि सोध्यो भने के दिनु पर्यो त? कारण अहिले लेख्न भनेको छैन, सम्बन्ध मात्रै लेख्न भनेको छ होइन। 1 मार्क्समा हामीले सम्बन्ध मात्रै लेखे पनि हुन्छ, तर कारण सोध्यो भने चाहिँ आर्क आरपीमा, चाप आरपीमा बनेका के कोणहरू? परिधि कोणहरू। यसरी हामीले रिजन सहित जवाफ दिनुपर्ने हुन्छ। ल अब अर्को क्वेसन जाउँ है त। Inscribed angle standing on the same arc. Yes, thank you. That's how we write. MRN. अब फेरि यहाँ अर्को कुरा छ है। अब यहाँ हेर, MRN पहिला कोण चिन्नु पर्यो। MRN, MRN यो कोण, अर्को कोण MPN यो कोण, यो कोणको भ्यालु 7x minus 2 degree, यसको भ्यालु 3x plus 10 degree यहाँ दिएको छ। अब हामीलाई MRN को मान निकाल्नु, पहिला त x निकाल्नु पर्यो नि, पहिला x निकालेपछि मात्रै MRN आउँछ। यहाँ दुई स्टेप काम गर्नुपर्ने हुन्छ। पहिला लेख्ने angle MRN equals to angle MPN, कारण लेख्ने आर्क MN बनेका के कोणहरू? परिधि कोणहरू के हुन्छन्? बराबर हुन्छन्। कति साध्य? 2 साध्य। ल भ्यालु राख्ने अब 7x minus 2 3x plus 10, एक्सलाई यता ल्याउने 7x minus 3x 10 minus 2 4x equals to 8। यो बिचमा इक्वल टु छ है भाइ बहिनी, देखेकै छ होला। मलाई एक्सको भ्यालु चाहियो 8/2, देयरफोर एक्स कति आयो? 4 आयो। अब चाहियो त मलाई एमआरएन हो नि, नाम एमआरएन, एङ्गल एमआरएनको भ्यालु निकाल्नु पर्ने। एमआरएन त यो हो 7x minus 2 degree. ल भ्यालु राख्न सकिहाल्छौ तिमीहरू, तैपनि मैले यसलाई गरिदिन्छु, तिमीहरूले सकिसकेका छौ। कति त मलाई त्यहाँ कमेन्टमा एन्सर पनि लेखिसकेका छ, मैले देखिसकेको छु। 2 degree 7 into 4 minus 2 degree, simplify गर 28 माइनस 2 डिग्री कति आयो त? 26 डिग्री। ल तिमीहरूको कमेन्ट मिल्यो मिलेन चेक गर है भाइ बहिनीहरू। ल कतिपय भाइ बहिनीले मलाई कमेन्टमा लेखिसकेका थियो। ल 7 ए प्लस, सरी यहाँ प्लस, उता त प्लस भयो नि। ओके माइनस मैले लेखेको छ, उल्टो भयो है। Okay okay, thank you thank you. Okay यहाँ प्लस माइनस मिस्टेक हुन गयो है। ओके thank you. यहाँ 12 हो, प्लस जोड्नुपर्ने, माइनस पो गरेँ मैले त। 12, 12का मुनि 4 3 आयो होइन कि 12का मुनि 4 3 7 यहाँ हामीलाई चाहियो 7x minus 2 हो नि। 7 यहाँ 21। सच्च है, त्यहाँ गल्ती भएछ अघि प्लस माइनसमा, I am very sorry. ल सच्च सच्च भाइ बहिनीहरू, यो गल्ती भयो है, गल्ती गर्नु भएन। मैले के गरेर यताको प्लस सम्झेछ, उता माइनस हुनुपर्ने नि। 19 डिग्री। 7 यहाँ 21मा 2 घट्यो 19 होइन र? अब मिल्छ है। ल मैले सच्याएँ है, तिमीहरू पनि सच्याऊ। शान्ति सेकेन्डरी स्कुलबाट आउने भाइ बहिनीहरूलाई पनि स्वागत छ। सम्पूर्ण स्कुलहरूबाट जोडिनुभएका भाइ बहिनीहरूलाई स्वागत छ है। तर यहाँ अघि हाम्रो सिम्प्लिफिकेसनमा रङ भएको छ, त्यो चाहिँ सच्याउ है सबैले। ल यो भयो है, भ्यालु आयो नि। ल अगाडि बढाउँ त। यसमबाट आउने भाइ बहिनीहरू ल ल अब ल हेर यो क्वेसन है। अब यसमा फिगर दिएन हामीले, फिगर नदिए पनि हामीले बनाउनु पर्ने हुनसक्छ, बुझ्नु पनि हुन्छ। एलपी पहिला त तिमीहरूले फिगर बनाउन सक्छौ क्वेसन अनुसार। केन्द्र ओ हो, एलएमपी एलपी एलपी एलएमपी यसरी बुझ्नु पर्यो। यो एलएमपी र एलएनपी एलओपी चाहिँ केन्द्रीय कोण। यसै है फिगरमा अलिकति पर्फेक्सन चाहियो, फिगरमा यहाँ अलिकति यसमा गल्ती जस्तो भयो, मिलाएर गरौँ। एउटै बिन्दु है यो, भर्खरै फिगर फेरि एकचोटि बनाऊ है। यहाँ फिगरमा अलिकति सफासँग फिगर अलि ठुलो बनाएर बुझ्ने गरी फिगर बनाउनु पर्यो है एकछिन है त। फिगरमा अलिकति फिगर उसले दिया छैन, हामीले इक्जाममा पनि फिगर नदिन सक्छ, ख्याल गर्नुपर्छ। LP O centre, LMP, LNP, LOP। ल अब बन्यो, यसलाई याम यसलाई यान। ल एलएमपी र एल, यो त लेख्नै परेन। एलएमपी र एलएनपी के हुन्छ आपसमा? एङ्गल एलएमपी बराबर एङ्गल एलएनपी हुन्छ। यति लेखे पुग्यो है। यसको रिजन फिगर नबनाइकन लेख्न पनि सक्छौ बुझ्दाखेरि, तर बुझ्नको लागि चाहिँ हामीले फिगर बनायो भने सहिलो हुन्छ है। मोहन नायक, ओके। ल ल कैलालीबाट पनि जोडिनु भएछ भाइ बहिनीहरू, खुसी लाग्यो। अब यसको अर्को क्वेसन जाउँ। केन्द्रीय कोणको नाप 9x plus 2 degree र परिधि कोणको मान 4x plus x degree भए भनेको छ। सिधै लेखे हुन्छ। केन्द्रीय कोण एकदम नामसाम पनि चाहिएन मलाई। केन्द्रीय कोण बराबर 2 टाइम्स परिधि कोण, यो त लेख्न सकिन्छ नि। साध्य कति? ल कमेन्टमा लेख त, यो कति साध्यको सम्बन्ध हो? यो साध्य कतिको सम्बन्ध हो यो? Yes, thank you, thank you Suman. ल फर्स्ट कमेन्ट तिम्रो आयो, मैले अरूको हेर्ने भ्याइनँ है। केन्द्रीय कोणको भ्यालु लेख्ने 9x plus 2 degree 4x plus 5 degree. मलाई x को भ्यालु चाहिएको 9x minus 4x, 2 त छुट्यो त होइन, 4 दुना 8 है, छुटाउनु भएन नि। ल एकछिन हतार गर्ने बानी छ क्या म्याथ टिचरको, यस्तै हो, माइन्ड नगर है। 9x plus 2, 4 दुना 8x, 5 दुना 10, भ्यालु रिप्लेस गर। 9x minus 8x, 10 minus 2, x को भ्यालु कति आयो? 8 डिग्री आयो। ल यसरी दियर फोर एक्स कति भन्नु पर्यो? 8। यसरी एक नम्बरको लागि हामीले यति काम गर्दा हामीलाई पुग्छ। ल भाइ बहिनीहरू, आजको क्लास हाम्रो समय सकियो। सम्पूर्ण भाइ बहिनीहरूलाई भोलिको क्लासमा हामी सर्कललाई अन्तिम गर्छौँ। भोलि म तिमीहरूलाई सर्कलका थप एक्सर्साइजका प्रश्नहरू प्र्याक्टिस गराउँछु। एसई मोडलमा आधारित भएर तिमीहरूले साध्यको सैद्धान्तिक प्रमाण, प्रयोगात्मक प्रमाण, भनाइहरू, सम्बन्धहरू चाहिँ एकचोटि फेरि फेरि एकचोटि रिभिजन गर, पढ र साथ सर्कलबाट जस्तो सुकै क्वेसन आए पनि म तिमीहरूलाई गर्न सक्ने बनाउने हाम्रो उद्देश्य छ। पक्कै पनि भाइ बहिनीले हामी सँगसँगै काम गऱ्यौँ भने अवश्य सक्छौँ। सम्पूर्ण नयाँ पुराना भाइ बहिनीहरू हामीसँग जोडिनु भएको सबैलाई हाम्रो क्लासमा स्वागत छँदैछ। विशेष गरी नयाँ जोडिनु भएको भाइ बहिनीहरूलाई विभिन्न स्कुलबाट धेरै चितवनका लगायत देशभरिका अन्य स्कुलबाट जोडिनु भएको भाइ बहिनीहरूलाई हाम्रो लाइब्रेरीमा रहेका पुरानो भिडियोहरू पनि हेर्न र क्लासहरू नछुटाइकन, यस्तो हुन्छ क्या भाइ बहिनी, एक दिन क्लास छुट्यो भने, हिजोको क्लास छुट्यो भने आजको कुरा बुझ्न गाह्रो हुन्छ। त्यसको मतलब क्लासहरूलाई मिस नगरिकन प्र्याक्टिस गऱ्यौँ र यस कसैलाई टेक्निकल इररमा टेक्निकल समस्या पऱ्यो, लाइभमा जोडिन सक्ने अवस्था भएन भने हाम्रो चाहिँ अरू समयमा पनि भिडियोहरू हेरेर सिक्न भन्दै आज क्लासमा सम्पूर्ण सहभागी भाइ बहिनीहरूलाई धन्यवाद सहित भोलिको क्लासमा भेट्ने बाचा गरौँ। भोलि भेटौँ। सबैलाई धन्यवाद। Bye bye, see you tomorrow.